के लाग्छ तपाईँलाई जिन्दगीमा हैन, पहिला अब सानो उमेर हुँदा अथवा पढ्दै गर्दा, स्कुल पढ्दै गर्दा, कलेज पढ्दै गर्दा यति सानै उमेरमा यति ठुलो ठाउँमा पुग्छु भन्ने त्यो थियो तपाईँलाई कतै आउँथ्यो त्यो विचारहरू?
इलेक्सनको लागि हाउसको चाहिँ तिमी रिप्रेजेन्टेटिभ वा तिमी प्रतिनिधि गर भनेर त्यो भन्दाखेरि चाहिँ म रुएँ क्या त्यति बेला, म गर्दिनँ भनेर, मलाई इच्छा लागेन भनेर चाहिँ क्लासमै गएर घोप्टो परेर रुएको मलाई अझै याद छ, इच्छा नहुँदाखेरि।
अच्छा। अच्छा, इच्छा नहुँदा हुँदै पनि। अच्छा अच्छा।
र त्यस कारणले गर्दाखेरि मलाई अब स्टेजमा जानु अगाडि अहिले पनि स्टेजमा जानु अगाडि मलाई एकपल्ट मुटु धेरै काम्छ, डर लाग्छ है।
एसकेएम पार्टीको विद्यार्थी प्रकोष्ठले गरिरहेको कामलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
एन्टी एसकेएम हुनु स्वाभाविक हो, एन्टी सिक्किम सरकारको निर्णय हुनु पनि लु स्वाभाविक हो, हामी मान्छौँ।
हजुर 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 हजुर।
तर एन्टी सिक्किम हुनु चाहिँ कतिसम्मको ठिक हो भनेर मलाई कोही बेला आफै सोच्छु क्या।
अच्छा।
उहाँहरूले पार्टीको विरोध गर्छ, त्यो ठिकै हो, उहाँहरूको त्यो भूमिका मान्नुहुन्छ होला, भूमिका हो। उहाँहरूले सरकारको कतिपय निर्णयको विरोध गर्नुहुन्छ होला, त्यसमा पनि हामी मान्छौँ। तर कतिपय उहाँहरूको काम गराइहरू हेर्दा सिक्किम विरोधी काम गरिरहेको म
दर्शकवृन्द नमस्कार, स्वागत छ एसकेएम दर्पणमा। आज फेरि प्रत्येक हप्ता चाहिँ हामी चिया र चासोको एपिसोड 8 मा उपस्थित भइसकेका छौँ। तपाईँहरूलाई थाहा छ, हामी प्रत्येक हप्ता विभिन्न व्यक्तित्वहरूको साथमा चर्चामा बस्ने गर्दछौँ। जीवनमा प्रगति कसरी गर्न सकिन्छ, कसरी अगाडिको बाटोमा उक्लिन सकिन्छ, अनि आफूले लिएको प्रतिबद्धतालाई, कमिटमेन्टलाई कसरी जीवन सँगसँगै लिएर जान सकिन्छ भन्ने जस्ता यस्ता यावत उदाहरणका साथमा आज हामी समक्ष अतिथिको रूपमा उपस्थित हुनुहुन्छ संस्कृति एवं कला तथा संस्कृति एवं धरोहर विभागका अध्यक्ष हुनुहुन्छ। त्यसरी नै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा उहाँ प्रवक्ता पनि हुनुहुन्छ। यस सँगसँगै मैले भन्न चाहेँ, उहाँ सरकारी तौरमा अध्यक्षको रूपमा होस्, चेयरम्यानको रूपमा होस् अथवा कुनै पार्टीको प्रवक्ताको रूपमा होस्, अहिलेसम्मकै हुनसक्छ सबैभन्दा कान्छो व्यक्तित्व पनि हुनुहुन्छ होला होइन। त्यसरी पनि हामी उहाँलाई चिनाउन चाहन्छौँ। र आज हामी समक्ष चर्चामा हुनुहुन्छ श्री सञ्जय दिलपाली राई। उहाँ समक्षका कुराहरूलाई हामी तपाईँ समक्ष लिएर आएका छौँ। तपाईँहरूले अन्तिमसम्ममा हाम्रो यो चर्चा सुनिदिनुहोस्, हेरिदिनुहोस् र प्रतिक्रिया पनि व्यक्त गरिदिनुहोस् भनेर म अगावै अनुरोध पनि गर्न चाहन्छु। अहिले भने एसकेएम दर्पणको यस स्टुडियोमा श्री सञ्जय दिलपाली राई सरलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर तपाईँलाई।
धेरै धेरै धन्यवाद छ।
सर, मैले अघि भनिहालेँ तपाईँलाई होइन, दर्शकहरूलाई श्रोताहरूलाई चिनाउनु पर्दा अहिलेसम्मकै कुनै सरकारी पोस्टमा हुने अथवा पार्टीको कुनै पोस्टमा हुने कान्छो व्यक्तित्व, सबैभन्दा सानो मान्छे नै होला सायद भनेर मैले भने। के लाग्छ तपाईँलाई जिन्दगीमा होइन, पहिला अब सानो उमेर हुँदा अथवा पढ्दै गर्दा, स्कुल पढ्दै गर्दा, कलेज पढ्दै गर्दा यति सानै उमेरमा यति ठुलो ठाउँमा पुग्छु भन्ने त्यो थियो तपाईँलाई कतै आउँथ्यो त्यो विचारहरू?
सर्वप्रथम धेरै धेरै धन्यवाद पर्सु सर।
हजुर
र धेरै अघिदेखि तपाईँको यो चिया र चासो कार्यक्रम मैले हेर्दै आएको हो, मैले यसलाई सुन्दै आएको हो र धेरै अघिदेखि नै तपाईँले एकदम उत्कृष्ट ढङ्गले यो सोलाई अघि बढाइरहनु भएको छ, त्यसको लागि तपाईँलाई बधाई दिन चाहन्छु र मलाई यस सोको एउटा भाग बनाइदिनु भएकोमा धन्यवाद पनि दिन चाहन्छु।
हजुर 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 हजुर
किनभने जब चिया र चासो आउँदै गरेको हुन्थ्यो सिजन 2 देखिको मैले फलो गर्दैछु। सिजन 2 देखि फलो गर्दै गर्दाखेरि विभिन्न व्यक्तित्वहरू त्यो चिया र चासोमा गएको देख्थेँ र म मनमा नै सोच्ने गर्थेँ क्या, म पनि सायदै कुन दिन त त्यहाँ इन्टरभ्यू लिँदै गर्छु होला, पर्सु सरले कुन दिन त बोलाउनुहुन्छ होला, म पनि जानु पाउँछु होला भनेर म सोच्थेँ।
हजुर हजुर अच्छा अच्छा हजुर। ओ
र यो 8औं एपिसोडको तपाईँले मलाई भाग बनाइदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
र तपाईँ जतिको स्पष्ट नेपाली त सायद बोल्न नसक्ला, तर पनि म भरपुर कोसिस गर्नेछु।
हजुर हजुर हजुर।
र जुन चाहिँ औदाको कुरा गर्नुभयो, अहिले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रवक्ता र त्यस पश्चात Art Culture and Heritage Development बोर्डको चेयरपर्सनको रूपमा त्यो म हुनु भन्दाखेरि पनि सायद मलाई बनाइदिनु भयो क्या, त्यसमा सायद ठुलो कुरा मलाई लाग्छ।
हजुर हजुर। अच्छा अच्छा अच्छा।
किनभने म हुनु भनेको त मैले जुन मेरो स्तरबाट काम गर्दै आएको थिएँ र जुन चाहिँ काम गरिरहेको छु र गरिरहने नै छु, त्यो त निरन्तर रूपमा चलि नै रहन्छ। तर त्यो काम गरेकोलाई सराहना गर्दै त्यसलाई आइडेन्टिफाई गरेर जुन चाहिँ सम्माननीय मुख्यमन्त्रीले एउटा युवामाथि भरोसा राख्नुभयो र युवाको साथसाथमा अहिले एकदमै प्रचलित शब्द जेनजी भनिन्छ, सायदै जेनजी जो चाहिँ एउटा चेयरपर्सन छ त्यो म मात्र होला।
हजुर हजुर। हो हो हो।
र त्यो जेनजीमा पनि जेनजीभित्रै पर्छु म, र जेनजीलाई विश्वास गर्नुहुने चाहिँ सम्माननीय मुख्यमन्त्री हुनुहुन्छ।
अच्छा अच्छा। तपाईँ जेनजीभित्रै पर्नुहुन्छ? अच्छा अच्छा।
र म एउटा मेरो व्यक्तिगत रूपको मेरो समुदायको प्रतिनिधि भएको साथसाथमा सायदै जेनजी जतिजना छ हाम्रो सिक्किमभरि उहाँको पनि समुदाय, उहाँ त्यो जेनजीलाई पनि सायद प्रतिनिधि गर्छु होला म।
अच्छा। हजुर हजुर हजुर।
र सिक्किम मात्र सायद यस्तो ठाउँ होला जहाँनिर चाहिँ जेनजीले कुनै कुरा माग्नुभन्दा अगाडि पाएको, जेनजीको मर्म बुझेको सरकार र सम्माननीय मुखिया हामीले पाएको छौँ। र अब म भयो भनेर म यसमा कृतज्ञता व्यक्त त गर्न चाहन्छु, तर म भयो भनेर मैले ठुलो कुरा गरेको होइन।
हजुर।
तर साँच्चै नै हामीले एकछिन सञ्जय दिलपाली राईलाई टाढो राखेर एउटा 26 वर्षको केटा मात्रै हामीले सोच्यौँ भनेखेरि चाहिँ कहाँनिर चाहिँ यस्तो सरकार होला जसले चाहिँ एउटा 26 वर्षको केटालाई चाहिँ टिपेर एउटा अध्यक्षको रूपमा राख्छ होला।
हजुर हजुर हजुर। हो हो हो।
त्यो चाहिँ सिक्किममा मात्र हामीले देखेको छौँ र त्यो सोच ठुलो छ।
अच्छा अच्छा।
र मैले भनेको जस्तो म हुनुभन्दा पनि मलाई बनाउने व्यक्तित्व चाहिँ अझै ठुलो हुनुहुन्छ।
अच्छा अच्छा। सञ्जयजी, अब सोधिहाल्नु पर्दा नि, यत्रो धेरै अध्ययन गर्नुभयो, यत्रो धेरै शिक्षा लिनुभयो होइन, तर अन्तिममा आएर चाहिँ अब जिन्दगीमा धेरै गरौँ भन्ने हुन्छ नि त, धेरै गरौँ, धेरै प्रगति गरौँ भन्ने हुन्छ। किन तपाईँले राजनीतिक क्षेत्र नै देख्नुभयो आफूलाई प्रगतिको बाटोमा लानका लागि?
विशेष गरी जबदेखि म सानो थिएँ, सानो हुँदादेखि नै म एकदमै, अब मैले अहिले रिजल्टहरू हेर्दैछु, पढाइमा राम्रै थिएछु नर्सरीदेखि नै हेर्दै जाँदा। र जबदेखिको मेरो अलिकति कन्साइन्स आयो, जबदेखि आफ्नोमा सोच्ने शक्ति आयो, त्यति बेलादेखिको अहिलेसम्म हेर्दाखेरि पनि जहिले पनि मैले पढाइलाई गम्भीर रूपले लिएँ र पढाइमा जहिले पनि first second third, first second third भित्रमा आउँदै जाँदाखेरि एक्स्ट्रा करिकुलर एक्टिभिटी जति पनि हुन्थ्यो त्यसमा पनि म सहभागी हुन थालेँ।
अच्छा अच्छा।
डिबेट होस्, एलोक्युसन कम्पिटिसन होस्, स्पिच राइटिङ होस्, होइन, यो एसे राइटिङ होस्, त्यस्तोतिर सहभागी बन्दै गएँ।
हो, हजुर हजुर।
त्यस्तोमा सहभागी बन्दैको साथसाथमा जब जब पनि स्कुलबाट, कलेजेसबाट विभिन्न कार्यक्रमहरू हुन्थ्यो त्यसमा पनि सहभागी हुन थालेँ। र त्यसमा सहभागी हुँदाखेरि एउटा कुरा मैले सिकेँ, हामी इन्भाइरोमेन्ट डे होस्, वाटर डे होस्, त्यसमा सहभागी हुँदाखेरि मैले एउटा सिकेको कुरा चाहिँ के हुन्छ, एउटा कार्यक्रमको द्वारा, एउटा त्यस्तो सोसियल वर्कको कारणले गर्दाखेरि हामीले धेरै जिन्दगीलाई छुन सक्दो रहेछ, धेरै जिन्दगीलाई सकारात्मक ढङ्गले प्रभावित गर्न सक्दो रहेछौँ भन्ने त्यति बेलादेखि नै धारणा आएको थियो।
अच्छा अच्छा।
र अझै धेरै, अझै धेरै पढेर, अझै धेरै सिकेर, अझै धेरै सक्षम भएर राजनीतिमा अलिकति बादमा आउँछु भन्ने मलाई पहिलादेखि नै धारणा थियो। मैले हालैमा मास्टर्सको डिग्री पनि मैले थापेँ है। त्यसको बादमा मैले पिएचडी गर्छु है। पिएचडीको नभए म युपिएससीको कोचिङ जान्छु। युपिएससी कोचिङ गएर युपिएससी हुनु नहुनु त्यो अर्को कुरा हो है, म आइएएस आइपिएस हुनु नहुनु त्यो बादको कुरा हो, तर एटलिस्ट त्यो कोचिङ गएर केही सिकेर आएर चाहिँ धेरै आफूलाई परिपक्व बनाएर राजनीतिमा आउँछु भनेर एउटा धारणा थियो। तर म राजनीति जस्तो मास्टर्स कलेज सकेँ, त्यसको तुरुन्तै बादमा म राजनीतिमा प्रवेश गरेँ।
अच्छा अच्छा। अच्छा अच्छा।
सम्माननीय मुख्यमन्त्री र म्याडम कृष्ण कुमारी राईज्यूको नेतृत्व र अगुवाईमा मैले पार्टीमा आएँ है। तर म अहिले जब पछि हेरेर सोच्छु, यो लगभग 3 वर्षको अवधिमा मैले जति कुरा सिक्न पाएँ, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले मलाई जस्तो खुला रूपले मलाई स्वागत गरिदिनु भयो, तपाईँहरू जस्तो सिनियर्सहरूले पनि मलाई अँगालिदिनु भयो, मलाई गाइड गरिदिनु भयो होइन।
हजुर हजुर हजुर। हजुर हजुर।
अनि त्यस कारणले गर्दाखेरि मैले अहिले पछि हेर्दाखेरि मलाई रिग्रेट चाहिँ हुँदैन, किनभने सायदै मैले जुन कुरा पिएचडी गरेर र जुन कुरा युपिएससीमा सिक्थेँ होला त्योभन्दा धेरै बेसी चाहिँ मैले यो 2.5-3 वर्षको कार्यकालमा यसमा अवधिमा धेरै कुरा सिकेको छु।
अच्छा।
त्यसको लागि हाम्रो पार्टीको अध्यक्षदेखिको लिएर सम्पूर्ण पार्टी फाउन्डर्सहरू जति हुनुहुन्थ्यो, हुनुहुन्छ होइन, उहाँहरूको मार्गदर्शन र उहाँहरूको त्यो माया र जुन चाहिँ मलाई स्वागत छ, त्यसले धेरै साथ दिएको छ र त्यस कारणले गर्दा आज यहाँ आइपुगेको छु। र सबभन्दा ठुलो कुरा त्यही हो, my heart is always in the right place, म यो भनिबस्छु। मेरो मन चाहिँ जहिले पनि सही ठाउँमा हुन्छ, सही कुराको लागि हुन्छ र राजनीतिमा आएको कुनै पनि व्यक्तिगत फाइदाको लागि होइन, तर केही न केही राम्रो काम गरिराखेर जाउँ, लेगेसी छोडौँ भनेर भन्छु। तर यो अब सुन्दाखेरि क्लिसे पनि सुनिन्छ होला कि यो सबै मान्छेले यही भन्छ भनेर सोच्छ होला, तर मेरो केसमा अलिकति डिफ्रेन्ट के छ भन्दाखेरि 26 वर्ष म अहिले पुग्दैछु है। भोलि, आज 10 तारिक, भोलि 11 तारिक, म भोलि 27 पुग्दैछु। सो 27 वर्षको उमेरमा अब म त 2029को इलेक्सन जब आउँछ, कोड अफ कन्डक्ट लाग्छ, म त चेयरपर्सन रहँदिनँ त्यहाँदेखिको। त्यहाँदेखिको उताको 29 वर्षमा त म त भनेपछि त फर्मर चेयरम्यान हुने रहेछु नि त है, भूतपूर्व चेयरम्यान भनेर मेरो नोमेनक्लेचरै त्यसरी हुन्छ। त्यहाँदेखिको बादमा भाग्यले साथ दिएर सम्माननीय मुख्यमन्त्रीले माया गरेर केही ठाउँ दिनुभयो भने दिनुभयो, तर दिनु भएन भने त म त भूतपूर्व चेयरम्यान, फर्मर चेयरम्यान हो। त्यहाँदेखिको उताको जिन्दगी मेरो 30-40 वर्ष, 60 वर्षसम्म बाँचेँ भने अझै 30 वर्षको जिन्दगी रहन्छ। सो त्यो 30 वर्षको जिन्दगीमा चाहिँ यसले केही राम्रो काम गरेन, यसले त केही गरेन भन्ने लालछना नलागोस् र ओहदामा भइन्जेलसम्म जुन चाहिँ एउटा भरोसा सम्माननीय मुख्यमन्त्रीले दिनुभएको छ, त्यो भरोसामा खडा उत्रेर सक्दोभन्दा सक्दो राम्रो कामै गरिराखेर जाउँ भन्ने प्रयासमै अहिलेसम्म छु भनेर सोचौँ न। र त्यही उद्देश्य लिएर आएको छु कि सम्पूर्ण सिक्किमे जनता र सम्पूर्ण सिक्किमेको जतिको पनि म काम गर्ने मौका पाउँछु, उहाँहरूको काम हितमा गरिदिउँ भन्ने नै धारणामा राजनीतिमा आएको हुँ।
सञ्जयजी, तपाईँलाई हामीले एक प्रकारले एउटा अर्को प्रकारले पनि चिन्छौँ, होइन? एकजना मोटिभेसनल स्पिकर भनेर पनि चिन्छौँ, होइन? प्रखर वक्ता, होइन? हामीले देखेका छौँ नि, तपाईँले संसदमा गएर पनि स्पिच दिनुभएको थियो। होइन, म बोलेरै जित्छु, बोलेर पनि केही गरी खान सक्छु भन्ने हिसाबले राजनीतिमा प्रवेश गर्नुभएको त होइन नि?
त्यस्तो होइन, बोल्नुसँग मेरो एउटा कथा छ है, म अलिकति भन्छु। धेरै अघिदेखि मैले तपाईँलाई भनेको जस्तो डिबेटहरूतिर, एलोक्युसनतिर इन्ट्रेस्ट त थियो, पार्टिसिपेट त गर्थेँ, तर एकपल्ट म क्लास 9मा हुँदाखेरि हो, एलोक्युसन कम्पिटिसनको लागि हाम्रो हाउस कम्पिटिसन हुन्थ्यो, म ब्लू हाउस थिएँ। र ब्लू हाउसबाटखेरि हामी दुईजना साथी थियौँ। अहिले मेरो अर्को साथी अहिले डक्टर बनिसकेको छ। र ऊ साथी र म हुँदाखेरि दुईजनाबाट एकजनालाई चाहिँ सेलेक्ट गर्नुपर्छ भन्ने भन्नुभएको थियो टिचर्सले। र अर्को साथीलाई पनि गर्नु मन नभएको, मलाई पनि गर्नु मन नभएको। र लास्टमा अर्को साथीलाई सेलेक्ट नगरेर मलाई सेलेक्ट गरे एलोक्युसनको लागि, हाउसको चाहिँ तिमी रिप्रेजेन्टेटिभ हो, तिमी प्रतिनिधि गर भनेर। त्यो भन्दाखेरि चाहिँ म रुएँ क्या त्यति बेला, म गर्दिनँ भनेर, मलाई इच्छा लागेन भनेर चाहिँ क्लासमै गएर घोप्टो परेर रुएको मलाई अझै याद छ।
इच्छा नहुँदा हुँदै
इच्छा नहुँदाखेरि। र त्यस कारणले गर्दाखेरि मलाई अब स्टेजमा जानु अगाडि, अहिले पनि स्टेजमा जानु अगाडि मलाई एकपल्ट मुटु धेरै काम्छ, डर लाग्छ है। र अहिले पनि त्यो हुन्छ। र त्यो आफ्नो जुन चाहिँ एउटा स्पिच गर्ने प्रतिभा भनौँ या जुन चाहिँ धेर थोर स्पिच गरिहाल्छु, धेर थोर मान्छेको अगाडि बोल्नु सकिहाल्छु, त्यो मैले सायदै राजनीतिमा आउनु त मेरो उद्देश्य थिएन, तर मेरो जुन चाहिँ एउटा सायदै मलाई कता न कता लाग्छ, भगवान्कोबाट आशीर्वाद पनि पाएको होला यतिको बोल्नु दिने। र त्यस कारणले गर्दाखेरि यसलाई नै प्रयोग गरेर नै म केही राम्रो काम गर्छु भन्नेमा चाहिँ थियो। त्यसै अनुरूप मैले 2019मा हामी कलेजै पढिरहेको बेला म लगायत मेरा विभिन्न साथीहरू मिलेर भोइस भन्ने एनजिओ पनि खोल्यौँ। र अहिले पनि त्यो निरन्तर रूपले काम गरिरहेका छौँ। हामीले इन्भाइरोमेन्टल कन्जर्भेसनदेखि लिएर सोसियल वर्कहरू, कोभिडको बेलामा भोलिन्टियरदेखि लिएर धेर थोर सब काम गरिसक्यौँ। र त्यो भोइसको नामाङ्करण पनि त्यस्तै प्रकारले भयो। अब मेरोमा भएको म गाउनु पनि सक्दैन, नाच्नु पनि सक्दैन, न त धेरै धनीको छोरा हो, न पैसै धेरै छ। त्यस कारणले गर्दा मैले गर्नु सक्ने भनेको कसैको लागि बोलिदिने हो। अनि त्यसै कारणले गर्दाखेरि एनजिओको नाम पनि भोइस बन्यो। र मैले पनि त्यति बेलादेखि नै धेरै अब यस्तो बोल्ने मौकाहरू पाएँ। त्यस कारणले गर्दा बोल्दै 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 गएर अहिले पनि धेरै कुरा सिक्दैछु। मैले धेरै सिक्ने र धेरै जसकोबाट शब्दहरू लिने प्रयास गर्छु, हेर्छु भने चाहिँ ज्याकब सरकोबाट चाहिँ धेरै सिक्ने प्रयासहरू गर्छु म। उहाँ बोलेको धेरै कतिवटा शैली त सायद मिल्छ पनि होला, हेर्दाखेरि चोरेको जस्तो पनि देख्छ होला, तर उहाँको चाहिँ जुनै पनि आए म धेरैवटा भाषण गर्ने शैली, भाषाहरूबाट सिक्ने प्रयास गर्छु म।
अच्छा। सञ्जयजी, एउटा हुन्छ नि, अचानक एउटा सानो केटालाई यो कला संस्कृति एवं धरोहर विभागको बोर्डको चेयरम्यान बनाइँदाखेरि म जस्तो सानो मान्छे एउटा 26 वर्षको केटाले यत्रो जिम्मेवारी वहन गरेर यो क्षेत्रलाई अगाडि लान सक्छ के त भन्ने त्यो के हुन्छ नि, त्यो एक्साइटमेन्ट, त्यो एउटा झङ्कार, त्यो एउटा जिम्मेवारी बोध, त्यो भएन तपाईँलाई त्यति बेला?
अवश्य, त्यो हुनु एकदम स्वाभाविक हो है। अच्छा, अच्छा। त्यो जब मेरो जुलाई 7 तारिक, मलाई अझै याद छ, जुलाई 7 तारिक जब त्यो नेम लिस्ट आउट भयो, मैले यसो हेरेँ, Sanjay Rai bracket Dilpali chairperson art culture and heritage development board. मलाई त्यो सुरु त्यो आएको फर्स्टमा आधी घन्टा त मलाई त्यो प्रोसेस गर्नै टाइम लाग्यो, हो कि होइन, होइन होला, मैले यताउता सोधेँ, भएको हो भनेर भएको हो भन्नु थाल्यो।
अच्छा अच्छा
त्यहाँदेखि बधाईको लागि कलहरू आउनु थाल्यो, तर म अझै पनि स्योर थिइनँ कि भएको हो कि होइन भनेर।
अच्छा अच्छा
मेरो पालो त्यहाँदेखिको फोन स्विच अफ गरिदिएँ। फोन स्विच अफ गरिदिएर म नाम्चीमा थिएँ। नाम्चीमा भए पश्चात त्यहाँदेखि म गान्तोक आएँ। गान्तोक आएर बसेँ। त्यहाँदेखिको यताउताबाट धेरैजनाकोबाट खबर आइसके पश्चात चाहिँ भएको रहेछ, त्यो चाहिँ अफिसियली रिलिज भएको रहेछ, सम्माननीय मुख्यमन्त्रीले बनाउनु भएको रहेछ भन्ने भयो।
अच्छा अच्छा
र त्यो हुनको साथमै प्रथममै मेरो मनमा आएको चाहिँ अब मेरोमा कति समय छ है, 7 तारिक भए 8 तारिक, त्यहाँदेखि 7 तारिकदेखिको अब मेरोमा कति समय छ, 2029को कोड अफ कन्डक्ट लाग्नुभन्दा अगाडिसम्म मेरोमा कति समय रहेछ र त्यो समयको कार्यकालमा मैले के के चाहिँ गर्न सक्ने रहेछु भनेर त्यहाँदेखिको प्लानिङहरू गर्न थालेँ।
अच्छा अच्छा
र प्लानिङ गर्ने क्रमैमा चेयरपर्सन भएको 7 तारिक भए 8 तारिकदेखि म बिमारी भएँ। त्यहाँदेखिको मेरो भोकल कर्डको सर्जरी गर्नु पर्यो।
अच्छा अच्छा
जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर 4 महिना सबै बिमार हुँदै गयो। दिल्लीमा गएर अपरेसन गऱ्यो। जुन चाहिँ हामी भाषणको कुरा गर्दैछौँ, बोल्नु सक्ने शक्तिको कुरा गर्छौँ, त्यही शक्ति नै झन्डै गएको मेरो।
ओहो हो झन्डै गएको हो।
अन्त त्यो अपरेसन गरेर आएँ। त्यहाँदेखि आएर पश्चात चाहिँ मैले अफिस जोइन गरेँ र अफिस गरेपछि तुरुन्तै बादै काम गर्न थालेँ। त्यो अवश्य नै धेरै अब यस्तो हुन्छ, प्रथमपल्ट चेयरपर्सन भएको हो र प्रथमपल्ट कुनै पनि सरकारी अहदामा भएको भनौँ, योभन्दा अगाडि कुनै जब पनि गरिनँ। अनि त्यस कारणले गर्दाखेरि कतिपय कुरा सिक्न टाइम लाग्छ र कतिपय कुरा यस्तो पनि हुन्छ जस्तो मलाई लाग्छ, कुनै नयाँ मान्छे आयो भने त उसलाई त अलिकति उल्टा गरिदिँदा पनि हुन्छ होला भनेर कोही मिसगाइड गर्नेहरू पनि हुन्छ कि भन्ने त्यो पनि कता न कता डर हुन्छ।
हो हो हो
र मैले जुन चाहिँ भरोसा सम्माननीय मुख्यमन्त्रीले दिनुभएको छ त्यसमा खडा उत्रिन सक्छु कि सक्दिनँ भन्ने त्यो एउटा डर पनि हुन्छ।
हो हो
र त्यो सायदै डर हुनु चाहिँ मलाई कता न कता राम्रो पनि हो जस्तो लाग्छ, किनभने जुन दिन चाहिँ मैले काम कस्तो गर्छु भन्ने त्यो डर हराएपछि त त्यो दिन त मलाई त डर हराएपछि त त्यहाँदेखि त मैले काम गम्भीर रूपले गर्नै सक्दिनँ नि, अनुशासनहीन हुन्छ।
अनुशासनहीन भइहाल्छ मान्छे। हो हो
त्यस कारणले गर्दाखेरि त्यो एउटा डर चाहिँ जहिले पनि बस्छ कि मैले त्यो जस्टिस गर्न सक्छु कि सक्दिनँ है, यो जुन चाहिँ अवधा दिनुभएको छ, जुन चाहिँ विश्वास र भरोसा दिनुभएको छ त्यसमा म जस्टिस गर्नु सक्छु कि सक्दिनँ भन्ने नै निरन्तर रूपले प्रयास गरिरहेछु।
हो हो
र आज पनि यो तपाईँसँग भेटघाट हुनुभन्दा अगाडि मैले 6वटा जस्तो मिटिङ सकेर आएँ, धेरैजना व्यक्तिहरू भेटेँ, उहाँहरूको कुरा सुनेँ, के गर्न सकिन्छ अझै राम्रोसँगले भने।
अच्छा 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 अच्छा
सो निरन्तर रूपले त्यही काम गरिरहन्छु र जहिले पनि मेरो मनमा चाहिँ यही नै छ कि एकदमै यो चाहिँ टेम्पोररी हो, टेम्पोररी हो, टेम्पोररी हो है, कुनै दिन योबाट झर्नुपर्छ, तल गएर काम गर्नुपर्छ भन्नेमा पनि म छु।
अच्छा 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 हजुर हजुर
त्यस कारणले गर्दाखेरि कहिले पनि अहिलेसम्ममा अब यदि कसैको मनमा लागेको छ भने म क्षमा चाहन्छु, तर अहिलेसम्म मैले जुन चाहिँ यो अवधा छ यसलाई मैले मस्तिष्कमा चढ्नु चाहिँ दिएको छुइनँ, टाउकोमा चढ्नु दिएको छुइनँ, तलै बसेर काम गर्ने प्रयास गरिरहेको छु। र फेरि पनि जति पनि यो कामहरू गर्छु त्यति बेला चाहिँ त्यो कता न कता जुन चाहिँ अघि तपाईँले प्रश्न गर्नु त्यो डर चाहिँ छ कि मैले यसलाई जस्टिस गर्न सक्छु कि सक्दिनँ भन्ने चाहिँ।
हो अच्छा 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 अच्छा। हामीले देखेका छौँ सञ्जयजी, तपाईँले जिम्मेवारी बोध गर्नुभएका कुराहरू होइन, किनभने 2024मा जति बेला चुनाव भयो होइन, त्यति बेला नाम्ची
हजुर
बाट सम्माननीय मुख्यमन्त्रीकै होइन धर्मपत्नी कृष्ण राई म्याडम उठ्नु भएको थियो होइन, तपाईँको त निर्वाचन क्षेत्र।
हजुर हजुर हजुर
एउटा पार्टीको कर्मठ व्यक्तित्व हुँदाखेरि, एउटा जिम्मेवार व्यक्तित्व हुँदा त्यो चुनावमा यसो गर है भनेर पार्टीले जिम्मेवारी पनि त दियो होला होइन, चुनौती कस्तो आयो त्यति बेला?
हजुर। चुनौती भन्दाखेरि नाम्ची सिङ्गिथाङ हामी सबैजनालाई याद भएको भूतपूर्व मुख्यमन्त्री ज्यूको एउटा गढ थियो है।
हजुर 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 हजुर
त्यहाँबाट चाहिँ उहाँहरूलाई कहिले पनि कसैले जित्न सक्दैन भन्ने एउटा कुरा चाहिँ पहिल्यैदेखिको थियो नि त।
त्यो थियो हो हो हो।
अनि त्यो हुँदाखेरि जब पार्टीले म्याडम कृष्णकुमारी राईज्यूको टिकट त्यहाँबाट अनाउन्स गर्यो, अनाउन्स गर्ने बित्तिकै नै मेरो फर्स्ट रियाक्सन चाहिँ के थियो भने चाहिँ अब म्याडमले टिकट पाउनुभयो, अब चाहिँ त्यहाँनिर फर्मर चिफ मिनिस्टर र भर्सेस म्याडम हुने रहेछ, अब चाहिँ त्यहाँ क्याम्पेनिङ गर्नु मजा आउँछ। तर अब म्याडम जस्तो जानुभयो, म्याडम त्यहाँनिर टिकट डिक्लेयर भएपछि त्यसको आफ्टरनुनमा नै फेरि त्यहाँको फर्मर चिफ मिनिस्टर त म्याडमसँग लड्नु डराउनु भयो, किनभने उहाँको हार निश्चित थियो।
हजुर हजुर हजुर
अन्त निश्चित भएको कारणले गर्दाखेरि उहाँ नाम्चीबाट उठ्नु भएन। उहाँ जब कि नाम्चीबाट उठ्छु भनेर केही महिना अगाडि भिडियोमै घोषणै गरिसक्नु भएको थियो।
घोषणा गरेको थियो हो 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 हो।
तरै पनि म्याडम डिक्लेयर भएपछि उसलाई चाहिँ म जित्न सक्दिनँ भनेर उहाँ त्यहाँदेखि अर्को कन्स्टिट्युन्सी जानुभयो। उहाँ अर्को कन्स्टिट्युन्सी गइसकेपछि त त्यहाँदेखि त्यो कन्स्टिट्युन्सीमा म्याडमको त कोही प्रतिस्पर्धै भएन।
हो।
अन्त प्रतिस्पर्धै नभएपछि त अब स्योर सर्ट अब म्याडमले जित्छ, सिक्किम क्रान्तिकारी मोर्चाको पार्टीको त सरकार गठन हुन्छ भनेर अगाडि नै सबैजनाले अनुमान लगाइसकेका थिए। त्यस कारणले गर्दाखेरि हामीले त्यस्तो बृहत रूपमा डरलाग्दो लेभलमा कतिपय काम गर्न सक्दैन। म्याडमले सबैजनालाई नामले चिन्नुहुन्छ। नाम्ची सिङ्गिथाङमा त अहिले पनि जानुभयो भने म्याडम कतिपय बरु म चिन्दैन, म्याडमले चिनिरहनु भएको हुन्छ।
अच्छा अच्छा अच्छा।
त्यहाँ लाइनमा बसिरहेको बेलामा है, कोही बेला बिहा मरौकीतिर जाँदाखेरि सबैजनालाई चिनिरहनु भएको हुन्छ।
चिन्नुहुन्छ, हो हो।
अन्त त्यो देख्दाखेरि कोही बेला छक्कै पनि लाग्छ, कसरी चिन्नु भएको होला भनेर। अनि त्यस कारणले गर्दाखेरि त्यो इलेक्सन त्यति बेला फर्स्ट इलेक्सन थियो जुन चाहिँमा चाहिँ मैले कुनै राजनीतिक दललाई सघाएर इलेक्सनमा त्यति बेला लडिरहेको थियो है।
हो हो।
अनि त्यस कारणले धेरै अनुभव पनि बटुल्न सकेँ, धेरै कुरा सिक्न सकेँ। अनि त्यस कारणले गर्दाखेरि त्यति बेला धेरै युवाहरूलाई पनि गलत बाटो जानुबाट रोक्न सकेँ। विद्यार्थीहरूसँग विशेष गरी मैले त्यति बेला वार्तालाप गर्ने पाएँ, किनभने नाम्ची सिङ्गिथाङमा धेरैजना विद्यार्थीहरू हुनुहुन्छ, उहाँसँग डेली रूपमै भेट्ने थियो।
हो।
र किन चाहिँ त्यति बेला सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आउनु अनिवार्य छ भन्ने कुराहरू त्यस्तोहरू राख्दै धेरैजना विद्यार्थीहरूसँग भेटघाट गरेर त्यस्तो प्रकारले क्याम्पेनिङ गरियो। तर अनुभव एकदमै राम्रो रह्यो। जति पनि जिम्मेवारीहरू लगाइदिनु भएको थियो पार्टीको तर्फबाट, त्योहरू मैले निभाउने प्रयास गरेँ जतिसम्म सक्दो। अनि त्यस कारणले गर्दाखेरि एकदमै अनुभव राम्रो भयो र त्यसको पश्चात पनि अहिलेसम्म जति सरकारमा हामी बसेका छौँ, अनुभव राम्रै छ, काम राम्रै चलिरहेछ।
अच्छा अच्छा। सञ्जयजी, तपाईँले विद्यार्थीको कुरा गरिहाल्नुभयो होइन बिचमा, मलाई के सोध्न मन लाग्यो भने एउटा यति सानो हुन त सानै उमेरमा यत्रो विभागीय जिम्मेवारी सम्हालिरहनु भएको छ होइन, मैले सोध्न आँटेको कुरा त्योभन्दा त सानो होला सायदै। एउटा भोइस एनजिओ माध्यमद्वारा तपाईँले युवाहरूलाई बटुलेर होइन, समाजका विभिन्न तवरका व्यक्तित्वहरूलाई सम्हालेर, विद्यार्थीहरूलाई पनि सम्हालेर तपाईँले एउटा सङ्गठन चलाइरहनु भएको छ होइन, गैर सरकारी सङ्गठन भनौँ न। के छ तपाईँले यति सानो उमेरमा यो यत्रो ठुलो जिम्मेवारी लिएर काम गरिरहँदाको अनुभव होइन, त्यसमा कस्तो कस्तो प्रोग्रामहरूलाई सामेल गर्नुहुन्छ, विद्यार्थीहरूलाई कतिसम्म त्यसमा सामेल गराउनुहुन्छ, के छ यो भोइसको खास उद्देश्य के हो?
भोइस भन्ने एनजिओ र विद्यार्थी जीवनको कुरा गर्नु पऱ्यो भने भोइसको उद्देश्य जहिले पनि कुनै राम्रो काम गरौँ, समाजमा सकारात्मक ढङ्गमा कुनै एउटा बदलाव ल्याउँ भन्ने कुरामा हामीले हो। त्यसै अनुरूप हामीले प्लान्टेसनहरू गर्छौँ, क्लिनलिनेस ड्राइभ गऱ्यौँ। कोभिडको बेलामा जब घरबाट कोही निस्केको थिएन, त्यति बेला भ्याक्सिन पनि निस्केको थिएन, त्यति बेला हामी रासन गोदाउनमा गएर रासनहरू प्याक पारेर जुन चाहिँ माइग्रेन्ट वर्कर्स र जसको घरमा रासन थिएन त्यो सरकारको तर्फबाट बाँडिने थियो, त्योहरू हाम्रो एनजिओले त्यति बेला गरेको थियौँ।
अच्छा अच्छा। हजुर हजुर।
अहिले सोच्दा चाहिँ डर पनि लाग्छ क्या हो, घरको आफ्नो चिन्ता नगरी त्यति बेला म त निस्केँ निस्केँ, अझै अरू हाम्रो भोइसकोहरूलाई पनि लु निस्क भनेर त्यति बेला लिएँ, अन्त त्यो डर लाग्छ।
अच्छा।
अन्त तर अब मूल उद्देश्य मेरो जीवनकालको नै, मेरो विद्यार्थी जीवनदेखि अहिलेसम्म र भोइसको पनि मूल उद्देश्य चाहिँ के थियो भन्दाखेरि जहिले पनि कहीँबाट केही कुरा सिकौँ र सकारात्मक एउटा चेन्ज ल्याउँ, सकारात्मक काम गरौँ भन्ने चाहिँ थियो। अनि त्यसै अनुरूप विद्यार्थी जीवनदेखि जब भोइस थालियो 2019मा म कलेज पढ्दै थिएँ र कलेज पढ्दै गर्दाखेरि अप्रिल 17 तारिक हामीले थालेको। त्यति बेलाखेरि हामीले भोइस एउटा एनजिओ खोल्नुपर्छ भनेर खोलेको चाहिँ होइनौँ। खास चाहिँ हामीले त्यति बेला एउटा इन्भाइरोमेन्टल अवेरनेस प्रोग्राम गरौँ, प्लान्टेसनहरू गरौँ, सफा गरौँ, हामी है मन मिल्ने कतिजना छ, 10 जना 15 जना जतिजना भेला हुन सक्छौँ हामी भेला हौँ भन्ने थियो।
हजुर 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 हजुर।
त्यसरी भेला नै हुँदै जाँदा सङ्गठन चाहिँ सङ्गठित हुँदै गएको बादमा मात्रै भयो क्या।
अच्छा अच्छा।
पहिला सङ्गठन बनिएर सङ्गठित भएको होइन, तर सङ्गठित भएको बादमा चाहिँ हाम्रो सङ्गठन बनियो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ मान्छेले बादमा सोध्न थाल्यो, तिमीहरूको ग्रुपको नाम चाहिँ के हो भन्न थाल्यो।
अच्छा।
त्यहाँदेखि लु भोइसको नाम राख्नु, भोइस भन्ने नाम राखौँ भन्ने भयो। त्यसो भए त्यहाँदेखिको हामीले भोइस बनायो। भोइस बनाएपछि काम गर्दै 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 र कतिवटा अफिसियल प्रोग्राममा लु भोइसबाट चाहिँ कसलाई सम्बोधन गर्नु, तिमीहरू त लु 15 जना युथहरू त छ, तर को को छ भन्दाखेरि ए प्रेसिडेन्ट पनि पो चाहिने रहेछ हामीलाई भन्यो।
अच्छा।
अन्त प्रेसिडेन्ट हाम्रो एकजना सरस्वती राई हुनुहुन्छ, उहाँलाई प्रेसिडेन्ट हामी सबैजनाले निर्विरोध बनायौँ है। त्यहाँदेखि त्यस्तो प्रकारले बिस्तारै बिस्तारै ए एनजिओ त यसरी पो चल्दो रहेछ भन्ने खाले चल्नु थाल्यो। र 2019को सेप्टेम्बरमा सम्माननीय मुख्यमन्त्रीको तर्फबाट, रुरल डेभलपमेन्ट डिपार्टमेन्टको तर्फबाट स्वच्छ भारतको लागि हामीलाई त्यति बेला जोरथाङमा 2019मा भोइसलाई सम्माननीय मुख्यमन्त्रीकोबाट एउटा फेलिसिटेसन लेटर अनि 1 लाखको चेक पनि त्यति बेला हामीले पाएको थियौँ।
अच्छा अच्छा। ओहो।
त्यसले झन् प्रोत्साहित गर्यो भनेर भनौँ, किनभने हामीले हाम्रै रूपबाट त काम गरिरहेको थियौँ। भोइस फर्स्ट थाल्दाखेरि गोजीमा 500 रुपियाँ थियो, अनि 500 रुपियाँले हामी जति जो जो चाहिँ अलिकति आउनु भएको थियो टाढोबाट उहाँहरूलाई समोसा बजारमा खुवाइदिएका थियौँ। अनि त्योदेखिको बादमा हामीले आफ्नै पैसाहरू भेला गरेर है, आफ्नै टिम मेम्बर्सहरू भेला गरेर गर्दै थियौँ। अनि को बादमा सम्माननीय मुख्यमन्त्रीको तर्फबाट तल जोरथाङमा हामीले 1 लाखको चेक पनि पायौँ आरडिटी डिपार्टमेन्टबाट है। अनि त्यसले पनि झन् प्रोत्साहन दियो क्या।
हजुर हजुर।
अनि त्यहाँदेखिको हामीले काम निरन्तर गर्दै गयो, काम गर्दै गयौँ। अब मलाई यस्तो पनि लाग्छ, हाम्रो सबभन्दा ठुलो कुरा चाहिँ के थियो भने चाहिँ यदि म अहिले हेर्छु धेरै तहको मान्छे देखिसकेँ, अहिले धेरै प्रकारको व्यक्ति देखिसकेँ, सायद त्यो 1 लाख पाएको भए अरू कस्तो भए बाँडौँ बाँड्यो बाँडौँ भन्थ्यो होला, बाँड्थ्यो होला, तर हाम्रोबाट कसैले पनि त्यो 1 लाख कहाँ गयो भनेर खोजेन क्या।
हो।
अनि बरु त्यसले हामीले अझै काम गर्दै गयौँ।
अच्छा अच्छा। अँ।
अर्को 10,000को एउटा क्लिनिनेस ड्राइभ, अर्को 5,000को एक ठाउँ हामीले कहीँनिर प्लान्टेसन गरिदिने, अर्को 10,000को के गर्ने, त्यसो गरेर चाहिँ विभिन्न कार्यक्रम गर्नु भ्यायौँ हामीले।
अँ।
अनि त्यसै अनुरूप हामीले धेरै अनुभव पनि बटुल्ने प्रयास गऱ्यौँ र विद्यार्थी जीवनदेखि नै धेरै कुरा जहाँबाट पनि केही कुरा सिकौँ भन्ने हुन्छ।
अच्छा अच्छा।
जहिले पनि म तपाईँलाई भेट्छु, तपाईँबाट पनि केही सिकौँ भन्ने मलाई जहिले पनि जिज्ञासा भइबस्छ, किनभने तपाईँले अति नै उत्कृष्ट लेख्नुहुन्छ र पार्टीमा पनि अब तपाईँको योगदान धेरै छ।
हो हो। हजुर हजुर हजुर।
हामी पर्दा अगाडि त हामी प्रवक्ताहरू देखिन्छौँ भने पर्दा पछाडि तपाईँहरू जस्तो व्यक्तित्वहरू जहिले पनि हुनुहुन्छ, यहाँ क्यामेरामा हाम्रोमा जहिले पनि हुन्छ है।
हजुर हजुर हजुर।
अनि त्यसै कारणले गर्दाखेरि जहाँबाट जहिले पनि मेरो चाहिँ सिकौँ भन्ने एउटा लाइफको फिलोसफी नै भनौँ न, अनि त्यस कारण चाहिँ र सायदै म आह्वान पनि युथहरूलाई यही गर्न चाहन्छु, सम्पूर्ण विद्यार्थीलाई यही आह्वान गर्न चाहन्छु, बी इन the moment होइन, लर्न फ्रम the मोमेन्ट।
हजुर हजुर।
त्यही मोमेन्टबाट सबै सिकेर चाहिँ बादमा आफैलाई सक्षम बनाउने हो नि त। एकखेप सक्षम बनिसकेपछि त त्यहाँदेखि त्यो बिउ उम्रिने हो नउम्रिने हो, त्यो त उम्रिहाल्छ नि त। राम्रो बिउ छ भने चाहिँ जहाँ पनि उम्रिन्छ, बलुवामा होस्, ढुङ्गामा होस्, माटोमा होस्, तर फर्स्ट चाहिँ त्यो बिउ बनिनुपर्छ।
अच्छा अच्छा अच्छा।
उम्रिने नउम्रिनेको चाहिँ बादमा सोच्नुपर्छ, तर फर्स्ट चाहिँ आफू एउटा सक्षम बिरुवा चाहिँ बनिनुपर्छ।
ओ, बनिनुपर्छ। अच्छा। सञ्जयजी, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले तपाईँलाई एउटा उच्च पद दिएको छ, प्रवक्ताको पद होइन। त्यसपछि म प्रवक्ताको पदमा नगई अर्को पनि जिम्मेवारी छ तपाईँलाई, विद्यार्थी प्रकोष्ठको प्रकोष्ठमा रहेर तपाईँले काम गरिरहनु भएको छ, त्यहाँ पनि तपाईँ आबद्ध हुनुहुन्छ होइन।
हजुर,
एसकेएम पार्टीको विद्यार्थी प्रकोष्ठले गरिरहेको कामलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हामी जब म पार्टीमा थिइनँ है, जब म पार्टीमा थिइनँ र एउटा बाहिरबाट स्पेक्टेटरको रूपमा हेरिरहेको थिएँ, सिक्किम क्रान्तिकारी मोर्चा मैले पार्टी टाढोबाट हेर्दाखेरि एउटा कुराले मलाई जहिले पनि छुन्थ्यो कि जस्तो प्रकारले विद्यार्थी प्रकोष्ठले काम गर्दै आएको थियो, रिड एन्ड ग्रो गर्यो, त्यसको बादमा Sikkim art and literature festival गर्यो, अनलाइन एसे कम्पिटिसन है, एलोक्युसन कम्पिटिसन, के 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 गरै बसेको देख्दाखेरि चाहिँ विद्यार्थीहरूलाई राम्रो बाटोतर्फ लाँदैछ यो पार्टीले र यो प्रकोष्ठले भन्ने त्यति बेलादेखि नै मलाई लाग्थ्यो।
हो हो हो। हजुर हजुर।
र त्यति बेला अब अहिले यहाँ आइपुग्दाखेरि 21-22वटा हाम्रो विङ्स रहेछ भनेर पार्टीभित्र आइसकेर पो याद पायौँ होइन।
ओहो, हजुर हजुर।
तर मैले जब बाहिर थिएँ, बाहिरबाट हेर्दा चाहिँ विद्यार्थी प्रकोष्ठ मात्रै देखिरहेको थिएँ है। युथ विङ नारी शक्ति अभियसली हुन्छ, तर बाहिरबाट एक्टिभली हेरेको विद्यार्थी प्रकोष्ठ देख्थेँ र त्यो देख्दाखेरि मलाई कता न कता प्रेरणा पनि लाग्थ्यो राम्रो गर्दैछ भनेर।
ए ओ
र भोलिको दिनमा जब सिक्किम क्रान्तिकारी मोर्चा पार्टी मैले जोइन गरेँ डिसेम्बर 21 तारिक 2023मा, त्यसको पश्चात मेरो पार्टीबाट फर्स्ट अर्डर आएको नै म विद्यार्थी प्रकोष्ठको स्टेट कोअर्डिनेटर भनेर आएँ।
ओ, पार्टीमा आएपछि पहिलो जिम्मेवारी।
पहिलो जिम्मेवारी नै स्टुडेन्ट विङमा आएँ है।
अच्छा अच्छा।
त्यो अब कता न कता अहिले सोच्दाखेरि चाहिँ डेस्टिनी हो जस्तो पनि लाग्छ, किन जुन चाहिँ विङलाई नै मैले हेरिरहेको थिएँ, जुन चाहिँ व्यक्तिहरूलाई मैले हेरिरहेको थिएँ, कविता सापकोटा दी, अब म त दी भन्छु, अहिले त म्याडम हुनुभएको छ हाम्रो एससिबिसी चेयरपर्सन है, कविता दिदीहरूलाई धेरै अगाडिदेखि चिन्थेँ, उहाँहरूले काम गरेको धेरै इन्सपायरिङ लाग्थ्यो, हाम्रो छोपे लाग्याहरू।
अच्छा। ओहो, हजुर हजुर हजुर।
अनि उहाँहरूकै टिममा जानु पाउँदाखेरि अझै खुसी लाग्यो। हाम्रो अनरेबल एमपी साहब हुनुहुन्थ्यो त्यति बेला, हाम्रो आदित्य सरहरू हुनुहुन्थ्यो।
हो।
अन्त स्टेट कोअर्डिनेटरको रूपमा उहाँहरू गएर र उहाँहरूले पनि खुला हातसँग मलाई स्वागत गरिदिनु भयो क्या, स्वागत गरिदिनु भयो, उहाँहरूसँग काम गर्ने मौका पाएँ। त्यसले पनि मेरो राजनीतिक जीवनमा एकदमै ठुलो भूमिका खेलेको छ। किनभने एउटा म भर्खरै राजनीतिमा आउँदाखेरि राजनीति धेरथोर बुझेको थिएँ होला, तर राजनीतिक पार्टी बुझेको थिइनँ, किनभने राजनीतिक पार्टीमा सक्रिय रूपले काम गरेको थिइनँ।
अच्छा।
तर जब पहिलोपल्ट कुनै एउटा अपोइन्टमेन्ट आयो पार्टीमा, स्टुडेन्ट विङमा जानु चाहिँ मेरो लागि एकदम राम्रो भएर गयो, किनभने त्यहाँबाट नै मलाई पार्टीको सिनियर्सहरूले अँगाल्नु भयो, मलाई गाइड गरिदिनु भयो। अनि त्यसै कारणले गर्दाखेरि आज यहाँ छु। र अहिले स्टुडेन्ट विङमा अर्गनाइजेसन सेक्रेटरीको रूपमा 2024मा हाम्रो जब सिइसीको बादमा डिजल्भ भयो, त्यसको बादमा अर्गनाइजेसन सेक्रेटरीको रूपमा, अर्गनाइजेसन सेक्रेटरी 2को रूपमा चाहिँ म स्टुडेन्ट विङमा कार्यरत छु भनेर भनौँ।
हजुर हजुर हजुर।
र सिक्किमको विद्यार्थीहरू जतिजनालाई पनि छ, उहाँहरूलाई हामीले अघि मैले जुन चाहिँ बिउको कुरा गरेँ, सिक्किमको विद्यार्थीलाई चाहिँ एउटा सक्षम र समर्थ विद्यार्थी कसरी बनाउँ भन्ने पक्षमा विद्यार्थी मोर्चाले जहिले पनि काम गरिरहेछ है।
हजुर हजुर हजुर।
उहाँहरूको डिग्री पाउनु एउटा कुरा हो है, उहाँहरूले डिग्री त पाउने नै हो, र डिग्री पाइसके पाइसकेपछि उहाँहरूले काम पाउनु नपाउनु पनि उहाँहरूमाथि पनि छ त्यो है। तर एउटा विद्यार्थी जीवन सकिसके पश्चात चाहिँ एउटा सक्षम मानिस कसरी बनाउने, एउटा समर्थ मानिस कसरी बनाउने भन्नेप्रति पनि विद्यार्थी मोर्चाको भूमिका अहिले चलिरहेको छ। र हाम्रो आदित्य गोले साहब, हाम्रो भाइस प्रेसिडेन्ट इन्चार्ज, हाम्रो प्रेसिडेन्ट छिरिङ वक्चुङ लेप्चाज्यू, उहाँहरूको नेतृत्वमा अति नै राम्रो प्रकारले काम भइरहेको छ। र विद्यार्थीहरूलाई सिक्किममा यस्तो खाले बनाउनुपर्छ कि यहाँको विद्यार्थीहरू प्रतिस्पर्धामा पर्दाखेरि चाहिँ संसारको कोही कुनाको विद्यार्थीसँग पनि नहारोस्, पछि नहोस्। र सम्माननीय मुख्यमन्त्रीको भिजन जुन चाहिँ एजुकेसनप्रति छ, त्यो पनि यही कारणले गर्दाखेरि चाहिँ यहाँको उत्कृष्ट एजुकेसन होस् भनेको चाहिँ त्यही कारण हो कि यहाँको विद्यार्थी चाहिँ कुनै पनि बुँदामा चाहिँ संसारको कुनै पनि कुनाको विद्यार्थीदेखि चाहिँ नपछडियोस् भनेर। अनि त्यसै अनुरूप सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको स्टुडेन्ट विङले पनि काम गरिरहेको छ र एकदमै राम्रो टिम बनिएको छ, अहिले राम्रो काम भइरहेको छ। र अब आउँदो दिनहरूमा पनि धेरै यस्तै कार्यक्रमहरूसँग स्टुडेन्ट विङ आउनेछ।
सञ्जयजी, तपाईँले अघि भनिहाल्नुभयो, आफूले आफूलाई जेनजीभित्र पर्छु भन्नुभयो होइन। हुन त अब धेरै छैन होला तपाईँ जेनजीभित्र बस्ने समय पनि होइन, धेरै जसो त काटेर गइसक्नुभयो। अब हुन्छ नि एउटा जोडी बाँध्ने समय भन्छ नि होइन, कहिले बाँधिन्छ जोडी? अब आज हामी मार्फत तपाईँले सुनाइदिनु सबैजनालाई।
मलाई लाग्छ त्यो जोडी बाँधिनुको लागि बाँधिने व्यक्ति मानिनु पनि एउटा त ठुलो भूमिका रहन्छ, मेरो मात्रै निर्णय रहँदैन होला। अनि त्यस कारणले गर्दाखेरि दुवैजनाको सहमतिमा हुनुपर्ने कुरा हो। अनि अर्को कुरा मैले अहिले हेर्दाखेरि म एउटा 2029को इलेक्सनसम्म एउटा ठुलो जिम्मेवारी जुन चाहिँ भरोसा गरेर सम्माननीय मुख्यमन्त्रीले दिनुभएको छ, त्यो एकदम निष्ठापूर्वक निभाउने छु। अनि त्यस कारणले गर्दाखेरि त्यति बेलासम्म म एक क्षण पनि म डगमगिँदिनँ, एक दिन पनि छुट्टी लिँदिनँ भन्ने धारणासँग काम गरिरहेको छु। अनि त्यस कारणले गर्दाखेरि त्यो धेरैजनाको जिज्ञासा हुन्छ। इनफ्याक्ट मेरो मम्मीले पनि हिजो अस्ति मात्र मात्रै सोध्नु हुँदै थियो कहिले के गर्ने भनेर, तर मैले अहिलेको चाहिँ त्यो सोचेको छुइनँ। अब आउँदो दिनहरूमा अब कहिले हुन्छ होला त्यो।
अच्छा। सञ्जयजी, सिक्किममा तपाईँ एउटा कला होइन, कला संस्कृति होइन, धरोहर विभागमा हुँदाखेरि मैले सोध्नै पर्ने भयो। विगत 2 वर्षदेखि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले कलाकार भरोसा सम्मेलन भनेर होइन आयोजन गर्दै आएको छ। योपालि त ग्रान्ड सक्सेस भयो होइन, कलाकारहरू सबैले सहभागिता जनाउने अवसर पाए होइन, प्रोग्राम राम्रो भयो भन्ने सुनिन्छ। यो पालिको कार्यक्रम तपाईँले कसरी हेर्नुहुन्छ?
विशेष गरी सिक्किम कलाकार भरोसा सम्मेलन 2024मा प्रथमपल्ट भयो। त्यो जस्ट इलेक्सनको अगाडि भएको कारणले गर्दाखेरि धेरै विपक्षका साथीहरूले यो त इलेक्सन स्टन्ट हो, इलेक्सन अगाडि मात्र गरिन्छ, बादमा गरिँदैन भन्ने लान्छनाहरू पनि लगाएका थिए। तर ती सबै कुरालाई गलत साबित गर्दै सम्माननीय मुख्यमन्त्रीले 2025मा नाम्चीमा र 2026मा फेरि मनन केन्द्र गान्तोकमा कलाकार भरोसा सम्मेलन गरिदिनु भयो र उहाँले अनुमति र नेतृत्व गरिदिनु भयो। अनि कलाकार भरोसा सम्मेलन 2024मा सिक्किमको 50 वर्ष प्रजातान्त्रिक इतिहासमा प्रथमपल्ट भएको र सम्पूर्ण सिक्किमे कलाकारलाई चाहिँ एउटै ठाउँमा ल्याएर उहाँहरूको लागि एउटा सम्मान कार्यक्रम गरिनुपर्छ, उहाँहरूको बिचमा चर्चा वार्तालाप हुनुपर्छ भन्ने चाहिँ त्यो प्रथमपल्ट थियो। अनि त्यस कारणले गर्दाखेरि पहिलो र दोस्रो संस्करणमा केही सानसानो भुलत्रुटि भयो होला, त्यो जुनै पनि कार्यक्रममा हुन्छ। तर ती सबै कुराहरूलाई धारणामा लिएर, त्यो सबै कुराहरूलाई हामीले सोचेर कि यसले त्यसो पो भन्यो, लाखेस् नभनेर ए त्यस्तो भन्नुहुँदै थियो, ठिकै हो, उहाँहरूको पोजिटिभ फिडब्याक हो भन्ने हाम्रो म्याडम कृष्ण कुमारी राईज्यूको नेतृत्वमा है हामीले कलाकार भरोसा सम्मेलन तेस्रो संस्करण योपालि गान्तोकमा गऱ्यौँ। र योपालिको मूल उद्देश्य नै जुन चाहिँ सम्माननीय मुख्यमन्त्रीको सुनौलो, समृद्ध र समर्थ सिक्किम छ है। अन्त हामीले सोच्दै थियौँ एउटा समर्थ सिक्किम हुनुको लागि समर्थ सिक्किमे जनता नै समर्थ हुनुपर्छ। अनि त्यो सम्पूर्ण सिक्किमे जनतामा अति ठुलो भूमिका खेल्ने चाहिँ हाम्रो कलाकार हुनुहुन्छ, किनभने हाम्रो समाजलाई आकार दिने है, हाम्रो समाजलाई सोच्नमा बाध्य पार्ने र कतिपय कुराहरूलाई एउटा सटल वेमा है, एउटा राम्रो प्रकारले समाजमा पुर्याइदिनेहरू त कलाकारहरू। र जब कलाकारहरू समर्थ हुन्छ त्यति बेला चाहिँ सिक्किम पनि समर्थ हुन्छ भन्ने धारणाको साथमा यसपालि समर्थ कलाकार समर्थ सिक्किमको मोटोसँग यसपालि कलाकार सम्मेलन भयो। धेरैवटा मास्टर क्लासहरू गरायौँ, आफ्नो आफ्नो फ्रेटर्निटीको म्युजिकको, डान्सको, फिल्मको, थिएटरको, फाइन आर्ट्सको, फेसनको।
आफ्नो आफ्नो उहाँहरूसँग सरसल्लाह गरेर, यस्तो होइन कि मैले र म्याडमले सल्लाह गरेर यसो गरौँ भन्ने होइन, तर सबै आर्टिस्टिक फ्रेटर्निटीसँग सेपरेटली मिटिङ मैले नै गरेँ।
अच्छा अच्छा।
त्यो मिटिङ सके पश्चात तपाईँहरूको लागि के गर्दा हुन्छ है, को ल्याउँदा हुन्छ रिसोर्स पर्सन भनेर एकदम उत्कृष्ट उत्कृष्ट रिसोर्स पर्सन लिएर उहाँहरूको लागि मास्टर क्लास राखिदियोस् ताकि उहाँहरू के सिकोस्। र त्यो मास्टर क्लास मैले अस्ति पनि भनेँ कि त्यो मास्टर क्लासबाट नै ठुलो डान्सर ठुलो सिङ्गर त बनिँदैन होला, तर त्यो चाहिँ एउटा बिउ हो।
हो।
मलाई यो बिउको सन्दर्भ साह्रो मनपर्छ र त्यो एउटा बिउ हो जुन चाहिँ कलाकार सम्मेलनको बेला हामीले सबैलाई दिएका थियौँ, रोपिदिएका थियौँ र त्योबाट बढेर गएर अझै सिकेर गएर अझै क्युरियस भएर अझै जिज्ञासा भएर सिकेर गएर आफूले आफूलाई सक्षम र सामर्थ्य बनाउने अब जिम्मा कलाकारहरू।
अच्छा। हो।
अनि यसपालिदेखि अर्को ठुलो कुरा के भयो भने सम्माननीय मुख्यमन्त्रीले Sikkim Art Culture and Heritage Development बोर्डको अन्डरमा इन्स्टिट्युसनलाइज गरिदिनु भयो, संस्थागत भयो यो कार्यक्रम अबदेखि।
अच्छा अच्छा अच्छा।
र अबदेखि उपरान्त यो कार्यक्रम सरकारको तर्फबाट जहिले पनि गरिनुपर्ने भएको छ।
अच्छा।
त्यस कारणले गर्दाखेरि पनि यो राम्रो भएर गयो र सम्माननीय मुख्यमन्त्री म्याडमको कृष्ण कुमार राईजीको नेतृत्वमा र धेरैजना मेरो सिनियर्सहरूको सरसल्लाहमा धेरैजना कलाकारहरू, मैले सायद धेरैजनाको यहाँ नाम लिएँ भने नाम लिन पनि सक्दिनँ होला, तर सबैजनाको सहभागितामा सबैजनाको एकतामा यो कार्यक्रम योपालि सफल भएर गएको छ। त्यसको लागि सबैलाई धन्यवाद र बधाई पनि दिन चाहन्छु। बधाई किन भन्दाखेरि म आफै कलाकार होइन है, म आफै कलाकार होइन, मलाई त्यहाँबाट केही पनि मेरो व्यक्तिगत त्यहाँनिर एउटा लोभ भनौँ लालच भनौँ केही छैन, तर जुन चाहिँ भरोसा सम्माननीय मुख्यमन्त्रीले दिनुभएको छ त्यसमा खडा उत्रेर राम्रो काम गरिराख्ने मात्रै हो। अनि त्यस कारणले गर्दाखेरि सबै कलाकारहरूलाई पनि बधाई दिन चाहन्छु। यस्तो कार्यक्रम वर्षैपछि हुनुपर्छ र एउटा सन्देश म पनि यो पनि दिन चाहन्छु, सिक्किमको सम्पूर्ण कलाकार जति पनि हुनुहुन्छ है, कोही जब गर्दै पनि आफ्नो कलालाई प्र्याक्टिस गर्नुहुन्छ है, कोही कलालाई मात्रै आफ्नो जीवन दिनुभएको छ, कोही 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 बेला भ्याउँदा भ्याउँदा कलालाई दिनुहुन्छ, विभिन्न टाइपको कलाकार हुनुहुन्छ।
अच्छा अच्छा। हजुर हजुर हजुर।
हामी सायदै सबैमा आइपुग्दैनौँ होला है। यो त तेस्रो संस्करणमा हामीले जति नै प्रयास गरे पनि हामीले सबैलाई रिच आउट गर्नु त सक्दैनौँ होला। र त्यति बेला चाहिँ मैले अब हेरेको, म अब यदि म कलाकार भएको भएको पक्षबाट सोचेको मैले चाहिँ म कलाकार भएको भएर मलाई कलाकार सम्मेलनमा बोलायो बोलाएन भन्दा पनि ठुलो कुरा चाहिँ कलाकार सम्मेलन हुनु हो।
हजुर।
किनभने यदि कलाकार सम्मेलन हुँदाखेरि चाहिँ जति पनि त्यहाँ कुरा निर्णय हुन्छ, जस्तो मैले त्यहाँनिर सम्पूर्ण कलाकारले मलाई अनुरोध गरे पश्चात मैले सम्माननीय मुख्यमन्त्रीको अनुरूप एउटा एम्पी थिएटरको डिमान्ड राखेँ र एम्पी थिएटरको डिमान्ड राख्नु साथ सम्माननीय मुख्यमन्त्रीको जब सम्भाषण आयो त्यति बेला एम्पी थिएटर हामीले नाम्लीमा बनाउँदैछौँ भनेर भाषण गर्नुभयो।
हजुर हजुर।
भनेपछि त्यो जुन चाहिँ डिमान्ड थियो त्यो डिमान्ड त त्यहाँनिर 1200 जना आएको कलाकारलाई मात्रै फाइदा पुर्याउने त होइन नि त, त्यसले त त्यहाँ आउने कलाकार पनि त्यहाँ नआउने कलाकार पनि सम्पूर्ण सिक्किमेलाई नै राम्रो भएको हो, कलाकारलाई राम्रो भएको हो नि त।
होइन हो, सबैजना हो।
अनि त्यस कारणले गर्दाखेरि यदि कोही आइपुग्नु भएन र हामी तपाईँसँग पुग्नु सकेन भने पनि त्यसलाई मनमा नलिएर, तर कलाकार सम्मेलन म त्यहाँ हुनु नहुनु भन्दाखेरि कलाकार सम्मेलन हुनु नहुनु चाहिँ कतिको महत्त्वपूर्ण हो त्यो कुरा चाहिँ बुझ्ने म अनुरोध गर्न चाहन्छु।
अच्छा अच्छा। सञ्जयजी, अब अन्तिम अन्तिमतिर हामी छौँ है। एउटा पार्टीको जिम्मेवार व्यक्तित्व हो नि त तपाईँ, होइन? भएपछि विपक्षी पार्टी छन् होइन, एक दुईवटा विपक्षी पार्टी छन् जसको नेतृत्व चाहिँ नाम्ची जिल्लाबाटै गर्छन्, नाम्ची जिल्लाभित्रै नेतृत्वगण छन् होइन? दुईवटा पार्टीका नेतृत्वगण, एकजना मल्ली एकजना नाम्ची याङगाङ होइन? कोही बचाउने सिक्किम बचाउने भन्ने अभियानमा छन्, कोही सिक्किम सुधार्ने भन्ने अभियानमा छन्। तपाईँ एउटा नाम्ची जिल्लाकै एउटा कर्मठ सत्तापक्षको कर्मठ व्यक्तित्व भइरहँदा मैले सोध्नुपर्ने भयो होइन, आगामी दिनमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको रणनीति के छ, विपक्षीहरूलाई परास्त गर्ने रणनीति के छ, अनि कस्तो देख्नुहुन्छ विपक्षी पार्टीहरूको अहिलेको जुन चाहिँ उनीहरूको चलखेल कस्तो देख्नुहुन्छ?
मैले यसलाई गम्भीर रूपले हेर्ने प्रयास गरेको छु है। राजनीतिमा आएको पश्चात राजनीतिमा पक्ष विपक्ष हुनु हाम्रो जुन चाहिँ एउटा प्रजातान्त्रिक प्रकारको हाम्रो सरकार चल्छ त्यसमा एउटा यो सामान्य बात हो है, पक्ष हुनु विपक्ष हुनु।
हजुर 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 हजुर।
तर जुन प्रकारको मैले विपक्ष सिक्किममा अहिले देख्दैछु त्यो विपक्ष देख्दाखेरि मलाई कोही बेला सुर्ता लाग्छ, डर लाग्छ।
अच्छा।
कस्तो भन्दाखेरि एन्टी एसकेएम हुनु स्वाभाविक हो।
हजुर हजुर।
एन्टी सिक्किम सरकारको निर्णय हुनु पनि लु स्वाभाविक हो, हामी मान्छौँ।
हजुर हजुर।
तर एन्टी सिक्किम हुनु चाहिँ कतिसम्मको ठिक हो भनेर मलाई कोही बेला आफै सोच्छु क्या।
अच्छा।
उहाँहरूले पार्टीको विरोध गर्छ, त्यो ठिकै हो, उहाँहरूको त्यो भूमिका मान्नुहुन्छ होला, भूमिका हो। उहाँहरूले सरकारको कतिपय निर्णयको विरोध गर्नुहुन्छ होला, त्यसमा पनि हामी मान्छौँ। तर कतिपय उहाँहरूको काम गराइहरू हेर्दा सिक्किम विरोधी काम गरिरहेको म देख्छु।
के के देख्नुभयो सिक्किम विरोधी?
जस्तो एउटा इक्जाम्पल म लिन चाहन्छु, लास्ट इयर मे, यो चाहिँ मलाई घतमा लागेको कुरा, मेमा, लास्ट इयरको मेमा 2025मा जब देशको सम्माननीय प्रधानमन्त्रीज्यू सिक्किम आउनु आँट्नु भएको थियो, तर त्यति बेला वेदरको कारणले गर्दाखेरि उहाँ सिलगढीसम्म आइपुग्नु भएर पनि तर उहाँ वेदरको कारण यहाँ आउनु पाउनु भएन।
अच्छा अच्छा।
उहाँ यहाँ आउनु पाउनु भएन र हामी सबै सिक्किम क्रान्तिकारी मोर्चा पार्टी, सिक्किम सरकार जो उहाँको स्वागतको लागि लागि परिरहेको थियौँ, हामी कता न कता दुखी भयौँ। अन्त त्यो दुखी त हामी मोदी साहब आएर यहाँनिर एसकेएम पार्टीलाई फाइदा हुन्छ भनेर दुखी भएको होइन नि त।
अच्छा अच्छा। हो।
हामी त मोदी साहब त्यति बेला आउनु भएको भए हाम्रो राज्यको त्यति बेला 50औँ वर्षगाँठमा हाम्रो सिक्किमलाई नै फाइदा हुन्छ है, उहाँ आउनु भएको भए चाहिँ सबै सिक्किमलाई फाइदा हुन्छ भन्ने कुरामा हामी तर आउनु भएन भने दुखी भएको।
हुन्छ।
तर मैले विपक्षको साथीहरू यस्तो पनि देखेँ जो चाहिँ उहाँ नआउँदाखेरि खुसी मनाउने, के खुचिङ पऱ्यो आएन भनेर।
अच्छा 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 अच्छा।
अन्त त्यो त एन्टी एसकेएम र एन्टी सिक्किम सरकार त होइन, त्यो त एन्टी सिक्किम काम भयो।
होइन होइन, सिक्किम। अच्छा अच्छा।
अनि त्यस्तै प्रकारले म कोही बेला हेर्छु, जस्तो नागरिक सुरक्षा दल खोल्छु भन्छ, म पार्टीको नाम लिँदिनँ। अब यसलाई गम्भीर रूपले हेर्नुपर्छ यो कुरालाई। एउटा सिक्किम जस्तो बोर्डर स्टेट, जसलाई एकपट्टि नेपाल, एकपट्टि भुटान, एकपट्टि टिबेट, चाइना छ है, त्यस्तो बोर्डर भएको राज्यमा जो चिकन्स नेकको पनि एकदमै नजिक छ, बङ्गलादेशको पनि एकदम, त्यस्तो राज्यमा एकदमै शान्तिपूर्ण राज्य चलिरहेको छ। सिक्किम पुलिसले प्रेसिडेन्ट्स मेडल पनि थापिरहेको छ होइन। सो त्यसमा चाहिँ प्यारलल एउटा फोर्स खोल्छु भनेको चाहिँ त्यो चाहिँ आतङ्कवाद फैलाउँछु भन्ने कुरा जस्तो लाग्छ कि लाग्दैन, एकपल्ट भन्नुहोस्। अनि त्यो कतिपय त्यस्तो कुराहरू देख्दाखेरि क्या मलाई चाहिँ यो चाहिँ सायदै एन्टी एसकेएम होइन तर एन्टी सिक्किम उहाँहरूले काम गरेको जस्तो मलाई लाग्छ।
ओहो।
र कोही बेला उहाँहरूको टिप्पणी हेर्छु, विद्यार्थीहरूलाई अब स्कुल जानु छोड्दै भन्छ है, त्यो कतिसम्म ठिक हो? अब विद्यार्थीहरूलाई स्कुल जानु छोडेर उहाँहरूको पार्टीमा सघाउनु अरे। म त अहिले पनि म कलेजहरू जाँदा भन्छु, तिमीहरू एसकेएम पार्टीलाई सघाउ भन्ने चाहिँ होइन, तर धेरैवटा कुरा सिकेर वेल इन्फर्मड भएर धेरैवटा एङ्गलबाट हेर्नु सक्ने क्षमता भएर मात्रै पार्टीमा हिँड्छ भने त्यति बेला मात्रै हिँड, किनभने म त त्यसको भोगी हो। अनि त्यस कारणले गर्दा त्यस्तो भन्छु। र अर्को मलाई मनमा लागेको कुरा, जति पनि सिक्किमको जातीय सङ्गठनहरू छ, सिक्किममा साम्प्रदायिक सद्भावना कायम गर्नुहुने सम्माननीय मुख्यमन्त्री एउटा सुनौलो एउटा अहिले वातावरण भएको छ, जुन चाहिँमा सबैजना मिलिजुली बसिरहेको छौँ है। हामी एकअर्काको वेशभूषा लाउँछौँ, एकअर्काको फेस्टिभलमा जान्छौँ।
ओहो।
अनि त्यस्तो भइरहेको बेलामा जातीय सङ्गठनहरूलाई कोही बेला त्यो वर्ड मैले यहाँ भन्नु यहाँ मिल्छ मिल्दैन, एकदमै नराम्रो टिप्पणीहरू पनि गर्ने, दलालहरू भनिदिने त्यस्तो टिप्पणीहरू पनि गरेको देखेँ क्या मैले अपोजिसनबाट।
ओहो। ओहो।
अनि त्यस्तो देख्दाखेरि चाहिँ मलाई कोही बेला डर लाग्छ, किनभने मैले मास्टर्स सक्दासम्म मैले काहीँ न काहीँ पोलिटिकल साइन्स पढेँ है।
अच्छा अच्छा।
पोलिटिकल साइन्स पढ्दाखेरि प्रेसर ग्रुप हुन्छ, अपोजिसन पार्टी हुन्छ, कन्स्टिट्युसनले दिन्छ, त्यो कुरा त त्यति त मलाई पनि याद छ र त्यो हुनु पनि पर्छ, हामी स्वाभाविक कुराले त्यो मान्छौँ। तर अपोजिसन पार्टी नै होस्, सिक्किमकै हुन्छ र सिक्किमकै हितको लागि काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर उहाँहरूले चाहिँ हामीसँग एसकेएम पार्टीसँग त्यो एउटा कम्पिटिसन गर्ने दौडमा चाहिँ एसकेएम पार्टीलाई निचा देखाउने दौडमा चाहिँ सिक्किमलाई नै नोक्सानी पुर्याउने काम गरिरहेको देख्छु। अन्त त्यो चाहिँ मलाई कता न कता सुर्ता लाग्छ। र जुन चाहिँ कुरा भन्नुभयो मल्ली र नाम्चीबाट विपक्ष पार्टीहरू हुनुहुन्छ भनेर, उहाँहरू अहिले रेलेभेन्ट छैन है।
अच्छा अच्छा।
रेलेभेन्टलाई सायद मैले नेपालीमा शब्द पाइनँ होला, प्रड्युसरले मलाई सिकाइदिनुहोस्।
अच्छा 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 अच्छा।
सो उहाँहरू रेलेभेन्ट छैन, रेलेभेन्ट नभएपछि चाहिँ एकदमै आतुर छ, डेस्परेट छ कि कसरी चाहिँ म रेलेभेन्ट हुन सक्छु भनेर। अनि रेलेभेन्ट हुनको लागि त्यस्तै नकारात्मक कुराहरू गरेर, नकारात्मक कामहरू गरेर, विवादमा पर्ने कामहरू गरेर उहाँहरू न्युजमा आएर अलिकति भए पनि कता न कता हाम्रो चर्चा हुन्छ कि भन्नेपट्टि जस्तो मलाई लाग्छ।
अच्छा अच्छा। अच्छा अच्छा।
अनि त्यस्तै नहोस् भनेको कारणले गर्दाखेरि मैले यहाँ कसैको नाम नलिएको पनि त्यही कारणले गर्दाखेरि हो।
अच्छा अच्छा। तपाईँको आशय हो विपक्षी पार्टीहरूले विपक्षी पार्टी हुनुको राजनीतिक धर्म निभाइरहेका छैनन् भन्ने स्पष्ट कुरा होइन त?
विपक्ष चाहिँ होइन, उहाँहरू चाहिँ विरोधी पार्टी। यो मैले तपाईँकैबाट लिएको, तपाईँले एकखेप तपाईँले आर्टिकल लेख्नुभएको थियो है, उहाँहरू चाहिँ विपक्ष होइन तर विरोधीहरू भनेर।
अच्छा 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 अच्छा, विरोधी, अच्छा। हो हो हो, हजुर हजुर हजुर। हो हो हो। सञ्जयजी, हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ है। अन्तिममा आइपुग्दा अब तपाईँ अघि आफैले भनिहाल्नुभयो जेनजीमा पर्छु म भनेर, एउटा युवा, अब जेनजी युवा हो होइन।
एकजना शिक्षित व्यक्तित्व होइन, एउटा कला र संस्कृतिलाई संरक्षण गर्ने जुन चाहिँ जिम्मेवारी पदमा बसेको व्यक्तित्व होइन, एउटा प्रवक्ताको जस्तो उच्च पदमा बसेको व्यक्तिले विद्यार्थीदेखि लिएर युवा पिँढीलाई सन्देश दिनुहुन्छ भने कसरी दिनुहुन्छ?
विद्यार्थीहरू र युवाहरू जो अहिले आफ्नो जीवनमा के गर्नुपर्ने भन्ने सोच्दैछ भने चाहिँ म चाहिँ सिधै भन्छु, तपाईँहरू चाहिँ आलु हुनुहोस्।
अच्छा अच्छा।
अब आलु किन हुनु भन्दाखेरि पहिलादेखि हामीले गलत ढङ्गमा आलु भन्ने शब्द चलाउँछ होला, यो त आलु छ हौ, यो त यसको त दिमाग त आलु छ भनेर भन्छ।
हो।
तर म चाहिँ भन्छु मान्छे भएपछि चाहिँ आलु हुनु। आलु भनेको चाहिँ कस्तो भन्दाखेरि सिमरायोसँग पनि मिलिहाल्ने, त्यहाँदेखिको हाम्रो इस्कुस मुटासँग पनि भइहाल्ने।
अच्छा।
त्यो चाहिँ मैले के सन्दर्भमा भनेको भन्दाखेरि चाहिँ एउटा विद्यार्थी एउटा युथ भएपछि चाहिँ मैले अघिकै फेरि त्यो बिउकै कुरा आउँछु, यस्तो खाले बनिनुहोस् कि तपाईँलाई भोलिको दिनमा जहाँ राख्दा पनि तपाईँ काम गर्नु सकोस् है। भोलि तपाईँ मास्टर्स सकेपछि तपाईँले सपोज फर इक्जाम्पल कमर्स लिनुभयो अरे, कमर्स लिएर मास्टर्स सकिसकेपछि तपाईँ अकाउन्ट्स अफिसर हुनुभयो भने त्यहीँ तपाईँको काम उत्कृष्ट ढङ्गले काम गर्न सकोस्। तर तपाईँले कमर्स पढ्नुभयो अरे, तपाईँले अकाउन्ट्स अफिसर पाउनु भएन, तर भोलि तपाईँको दिनमा ग्रेजुएसन मात्रै क्राइटेरिया भएको कारणले गर्दाखेरि तपाईँ भोलिको दिनमा सपोज फर इक्जाम्पल कुनै अरू काममा हुनुभयो अरे है, अरू काममा जस्तो अकाउन्ट्स अफिसरमा नभएर ब्लकको काममा पऱ्यो अरे, पञ्चायती राजमा पऱ्यो अरे होइन, तर त्यहाँ पनि काम गर्नु सक्ने होस्।
अच्छा अच्छा। हजुर।
तपाईँ भोलिको दिनमा फरेस्टमा गयो अरे, त्यहाँ काम गर्नु सक्ने होस्। भोलिको दिन तपाईँ म्याथमेटिक्समा मास्टर्स गरेको तर मिनिमम क्राइटेरियामा तपाईँ ग्रेजुएसन पढेको हुनु कारणले गर्दाखेरि तर फरेस्ट गार्ड हुनुभयो अरे, त्यहाँ पनि तर तपाईँले काम गर्नु सक्ने क्षमता भएको होस् है।
हो हो।
सो त्यो प्रकारको चाहिँ होस् जस्तो मलाई लाग्छ। र मेरो लाइफको फिलोसफी नै त्यही भएको छ कि म त कलाकार होइन नि त, तर कलाको क्षेत्रसँग सम्बन्धित विभागमा हालेको कारणले गर्दाखेरि पनि म यही क्षेत्रमा त एकदमै राम्रोसँगले काम गर्ने प्रयास गरिरहेको छु र धेर थोर अहिलेसम्म काम भइ पनि रहेछ। र भोलिको दिनमा मलाई यहाँबाट टिपेर सम्माननीय मुख्यमन्त्रीले, पार्टी अध्यक्षले तिमी यहाँ होइन, तिमी यहाँ ठिक हो भने म त्यहाँ पनि काम गर्न तयार छु।
अच्छा अच्छा।
र त्यतिसम्मको चाहिँ हाम्रो युवाहरू हुनुपर्छ जस्तो मलाई लाग्छ। Jack of all trades master of none, but that is better than the master of one भन्ने जस्तो कता एउटा उखान छ नि त।
अच्छा। हो।
सो त्यस कारणले गर्दाखेरि त्यस्तो प्रकारले बनाउनुहोस् भनेर भन्न चाहन्छु। जीवनमा धेरै सङ्घर्षहरू देखेँ, गरिबी देखेँ, त्यसको बादमा आज यहाँ आइपुगेको छु। आज पनि जुन चाहिँ पापाले घर बनाउनु भएको थियो त्यो घरमै हामी बसिरहेका छौँ र अब नअत्तालिने पनि म सन्देश दिन चाहन्छु, किनभने हाम्रो युवाहरू चाहिँ धेरै अत्तालिन्छ क्या हो, काम पाइहाल्नुपर्छ, के गरिहाल्नुपर्छ भने त्यो धैर्यता चाहिँ हुनुपर्छ।
अच्छा अच्छा अच्छा। अच्छा अच्छा।
र धैर्यताको बारेमा एउटा अन्तिममा भनिराख्दा हुन त तपाईँ मभन्दा धेरै सिनियर पनि हुनुहुन्छ, ज्ञानी पनि हुनुहुन्छ, मैले अरू जति दर्शक मभन्दा सानो हुन्छ उहाँलाई भन्छु, पर्खिनु र धैर्यताको मैले हिजो अस्ति मात्र कुरा सुनेको थिएँ।
होइन होइन, भन्नुहोस् भन्नुहोस्। हजुर। अच्छा।
पर्खिँदाखेरि चाहिँ हामी अत्तालिन्छौँ अरे है, खुट्टा काम्छौँ, ला के पो हुन्छ कि अब भन्ने जहिले पनि हामी अत्तालिरहेको हुन्छौँ। पर्खाइमा चाहिँ हाम्रोमा त्यो आतुरता हुन्छ अरे है, त्यो एङ्सियसनेस हुन्छ जब हामी पर्खिन्छौँ, जब हामीलाई कुनै रिजल्ट निश्चय हुँदैन। तर धैर्यता भनेको चाहिँ के हो भने चाहिँ जब आफूमा आत्मविश्वास छ, आफैलाई याद छ म एकदम सक्षम बनेको छु, समर्थ बनेको छु र मैले कहीँ गए पनि उम्रिन सक्छु, जहीँ गए पनि म काम गर्न सक्छु, मिल्न सक्छु भन्ने आफैमाथि आत्मविश्वास छ भने त्यहाँदेखिको चाहिँ धैर्यता आउँछ। अनि त्यो धैर्यतासँग चाहिँ हाम्रो युवाहरूलाई बसिदिने म अनुरोध गर्न चाहन्छु। पहिला आफूलाई सक्षम बनाउनुहोस्। यस्तो संसारमा कहीँ पनि ठाउँ छैन जहाँनिर चाहिँ सक्षम र समर्थ व्यक्तिको चाहिँ काम नलागोस्।
हो।
पहिला आफै सक्षम र समर्थ बन्यो भने संसारको कुनै न कुनै ठाउँमा, संसार किन जानु, सिक्किमको कुनै न कुनै ठाउँमा तपाईँले आफ्नो बाटो बनाइ नै हाल्नुहुन्छ।
कुनै पनि ठाउँमा हो।
किनभने म पनि त राजनीतिमा आएर चेयरम्यान हुन्छु भन्ने त सोचेको थिइनँ, तर कता कताबाट आज यहाँ आइपुगेर काम गरिरहेको छु।
हो हो।
त्यस्तै प्रकारले आफूलाई सक्षम र समर्थ बनायो भने सायदै हाम्रो युवाहरूले पनि जुन चाहिँ आत्मविश्वास आफूमाथि राख्यो भने धेर थोर समाधान त्यहीँ हुन्छ जस्तो मलाई लाग्छ।
अच्छा अच्छा अच्छा। अच्छा अच्छा। सञ्जयजी, लामो गफ गऱ्यौँ है, हाम्रो स्टुडियोमा आइदिनु भयो होइन।
त्योभन्दा अघि लास्टमा अन्तिममा मेरो तपाईँलाई प्रश्न गर्न चाहन्छु है।
हजुर हजुर। हजुर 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 हजुर।
अन्तिममा तपाईँले मलाई यहाँबाट खेदाउनुभन्दा अगाडि है, यहाँबाट बिदा लिनुभन्दा अगाडि यो चौथो सिजनको आठौँ एपिसोड भयो।
हजुर हजुर हजुर। हजुर हजुर।
तपाईँले धेरैजना बौद्धिक लेभलमा माथि भएको व्यक्तित्वहरू, पार्टीको एकदम सिनियरहरू है, वरिष्ठ नेताहरूसँग पनि तपाईँले वार्तालाप गरिसक्नुभयो। र जहिले पनि मलाई चाहिँ जहाँ पनि यसरी ज्ञान बाँडिन्छ, ज्ञान सिकिन्छ, नयाँ कुरा सिकिन्छ, त्यहाँ चाहिँ आरिस लाग्ने गर्छ, म त्यहाँ भए, म त्यो सिक्नु पाएको भए जस्तो मलाई जहिले पनि त्यो चाहिँ भइबस्छ नि त। सो यत्रो सबैजनाकोसँग वार्तालाप भइसके पश्चात, उहाँहरूकोबाट कुरा सुनिसके पश्चात, सिकिसके पश्चात धेरै कुरा सिकिसक्नु भएको छ जस्तो लाग्छ कि कस्तो हुँदो रहेछ? किनभने कता न कता मलाई पनि अब यसरी पडकास्ट गर्छु, कहिले मान्छेसँग बात गर्छु, नयाँ नयाँ मान्छेसँग बात गर्छु भन्ने एक समयमा इच्छा थियो नि त।
अच्छा, सञ्जयजी, यो पहिलोपल्ट हो। सिजन-4 चल्दैछ अहिले, सिजन 1, 2, 3, 4 होइन, चारवटा सिजन चल्दैछ। चारवटा सिजनमा सायद मैले 30-32 जनासँग यसरी चर्चामा बसिसकेँ होला, अझै त्योभन्दा बेसी पनि हुनसक्छ होइन। तपाईँ पहिलो व्यक्ति हुनुभयो, मलाई उल्टा प्रश्न गर्नुभयो है। के भयो भने यस्तो लाग्छ, एउटा भनाइ छ कि संसारमा मान्छे जन्मेर आएपछि दुनियाँ राम्रो काम नराम्रो काम गरेर होइन, अनि त्यहाँबाट फेरि अन्तिममा केही सक्सेस पनि हात नलागिकन, कुनै एउटा के हो, आफूलाई आफू सन्तुष्ट नभइकन मान्छे मर्ने पनि गर्छ अरे क्या। मलाई चाहिँ के लाग्छ भने एउटा सिसाको घर छ, चारैतिरबाट सिसाले बेरेको घर छ, त्यो घरको भित्र राम्रा राम्रा फुल छन् होइन, फुलहरू फुलिरहेको, मगमग बास्ना आइरहेको फुलबारी छ। टक्कै तपाईँ त्यहाँभित्र पस्नुहुन्छ, त्यो सिसाको ढोका आफै दैलो आफै लाग्छ होइन। त्यहाँभित्र तपाईँ चाहिँ ती फुलहरूसँग यति बेसी रमाउनुहुन्छ, यति मजाले कुरा गर्नुहुन्छ, यति मजाले त्यो फुलहरूसँगको संसर्गमा बस्नुहुन्छ, अनि तपाईँ आनन्दित भएर चाहिँ त्यहाँदेखि भइसकेपछि अनि तपाईँको जब समय अवधि पुग्छ, खेल्ने समय सकिन्छ नि तपाईँको फुलहरूसँग, त्यहाँबाट तपाईँको त्यो सिसाको दैलो आफै खोलिन्छ अनि तपाईँ बाहिरिनुहुन्छ। भन्नुको मतलब त्यो संसारमा तपाईँ हुनुहुन्थ्यो, सिसाभित्रको संसारमा तपाईँ हुनुहुन्थ्यो, त्यति मजाले तपाईँ सन्तुष्ट भएर रमाउनु भयो। अनि अन्तिममा जब तपाईँको अवधि आयो त्यति बेला दैलो आफै खोलिएर तपाईँ निस्केर जानुभयो। म जस्तै संसारमा छु, मेरा अतिथिहरू जो छन् ती राम्रा फुलहरू हुन् होइन, ती फुलहरूसँग म खेलिरहेको छु, ती फुलहरूसँग म रमाइरहेको छु, ती फुलका सुगन्धहरूको बास्ना लिइराखेको छु, म यति आनन्दित छु, अब त्यो म नभनौँ होइन, त्यसलाई म अझै त्यसलाई परिभाषित गर्न म सक्दिनँ, त्यो अनुभव छ मेरो। सञ्जयजी, तपाईँलाई मैले एन्सर दिएँ, अब तपाईँलाई कस्तो लाग्यो होइन? आज हाम्रो यो एपिसोड 8मा भनौँ न, चिया र चासो सिजन-4 को एपिसोड 8मा तपाईँलाई हामीले पायौँ, हाम्रो स्टुडियोमा बोलायौँ, तपाईँ आफै आइदिनु भयो, गफ गऱ्यौँ, धेरै बेर लामो गफ गऱ्यौँ है, मजा आयो। अझै कुराहरू थियो, समय छैन है। तपाईँ हाम्रो स्टुडियोमा आइदिनु भएकोमा हामी एसकेएम दर्पण साथै चिया र चासो टिम नै तपाईँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धन्यवाद
सर। धेरै धेरै धन्यवाद। तपाईँहरूको सम्पूर्ण टिमको कामको लागि पनि धेरै धेरै धन्यवाद है। बिहाइन्ड the camera पनि जति हुनुहुन्छ र तपाईँलाई पनि thank you so much पर्सुजी।
हवस्। दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो आज चौथो सिजनको चिया र चासो सिजन-4 को एपिसोड 8मा Art Culture and Heritage Development डिपार्टमेन्टका हाम्रो चेयरम्यान, त्यसै गरी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका प्रवक्ता श्री सञ्जय दिलपाली राई सरसँग हामीले चर्चा गऱ्यौँ। तपाईँहरूले हेर्नुभयो, हामीलाई प्रतिक्रिया पनि दिनुहोला, कस्तो चर्चा भयो र अलिकति तपाईँहरूले हामीलाई यसो पनि गर्नुहोस् न भनेर प्रतिक्रिया पनि दिन सक्नुहुन्छ कमेन्ट मार्फत। यसरी नै हामी पुनः अर्को हप्ता उपस्थित रहनेछौँ फरक व्यक्तित्वका साथ। तपाईँहरू एसकेएम दर्पण हेर्दै गर्नुहोला। अहिले भने हाम्रो टेक्निकल हेड अनुप राई, हाम्रो साउन्डमा साथी धनराज राई, त्यसै गरी क्यामेराम्यान रोशन भाइ लगायत म पर्सु ढकाललाई बिदा दिनुहोस्। नमस्कार।